नमस्ते अनि स्वागत छ पाथीभरा मिडिया प्रा.लि.मा। नेपालीको निधन भएपछि आफन्तजन लगायतले वीर अस्पतालमा प्रदर्शन गरेका छन्। राज्यका कारण नेपालीको मृत्यु भएको भन्दै उनीहरूले वीर अस्पतालमा प्रदर्शन गरेका हुन्। शुक्रबार बिहान अस्पतालले नेपालीलाई मृत्यु घोषणा गरेपछि आफन्तजन, शुभेच्छुक तथा युवाहरू वीर अस्पताल पुगेका थिए। हत्यारा सरकार मुर्दाबाद लेखिएको प्लेकार्ड देखाउँदै युवाहरूले अस्पताल परिसरभित्र प्रदर्शन गरेका हुन्। उनीहरूले नेपालीको निधन भएको खबर ढिला मात्रै जानकारी गराएको भन्दै आक्रोश व्यक्त गरेका थिए। नेपालीका आफन्तहरूले राज्यको कारण आत्मदाह गर्ने अवस्था आएको भन्दै सरकारले परिवारको हेरचाह जिम्मेवारी नलिँदासम्म आफूलाई शव नबुझ्ने जनाएका छन्। आफ्नो मोटरसाइकलमा काठमाडौँ महानगर प्रहरीले हिल लक गरेको विषयमा विवाद हुँदा नेपालीको पेट्रोल छर्केर आत्मदाहको प्रयास गरेका थिए। आगोका कारण गम्भीर घाइते भएका नेपालीको शुक्रबार बिहान उपचारको क्रममा वीर अस्पतालमा निधन भएको हो। अब भने विश्वकप सम्बन्धी, फिफा विश्वकप 2026 को खेल सम्बन्धी। आज स्पेन र बेल्जियम खेल्दै कसले देला फ्रान्सलाई चुनौती? फिफा विश्वकप 2026 अन्तर्गतको दोस्रो क्वार्टर फाइनल खेलमा नेपाली समयअनुसार शनिबार बिहान 12:45 बजे स्पेन र बेल्जियम आमने सामने हुँदैछन्। सोफाई स्टेडियममा हुने यो खेलको विजेताले सेमिफाइनलमा यसअघि नै अन्तिम चार स्थान बनाइसकेको फ्रान्ससँग प्रतिस्पर्धा गर्नेछ। फ्रान्सले पहिलो क्वार्टर फाइनलमा मेक्सिकोलाई 2-0ले पराजित गर्दै सेमिफाइनलको यात्रा तय गरेको छ। अब सबैको नजर स्पेन र बेल्जियम बीचको रोमाञ्चक भिडन्तमा केन्द्रित छ। विश्व फुटबलमा दुई बलियो युरोपेली टोलीमध्ये एकले मात्र उपाधि दौड नै कायम राखेको भए खेल निकै प्रतिस्पर्धात्मक हुने अपेक्षा गरिएको छ। स्पेन प्रतियोगिताभर उत्कृष्ट लयमा देखिएको टोली हो। बल नियन्त्रण, संयमित आक्रमण र मजबुत रक्षा पङ्क्तिका कारण स्पेनलाई उपाधिको प्रमुख दावेदार मध्ये एक मानिएको छ। बेल्जियम लुडस डेलाका फुएन्टेसले भने बेल्जियमलाई अहिलेसम्मकै सबैभन्दा कठिन प्रतिद्वन्द्वी भएको बताएका छन्। युवा स्टार लामिन यामाल र गोलकर्ताका रूपमा प्रभावकारी मिकेल ओयारजाबाल स्पेनका मुख्य हतियार रहेका छन्। यता बेल्जियम पनि अनुभवी र स्टार खेलाडीले भरिएको टोली हो। केभिन डे ब्रुयनेको नेतृत्वमा रोमेलु लुकाकु, जेरेमी डोकु र युरी टिलेमान्स जस्ता खेलाडीहरूले कुनै पनि क्षण खेलको दिशा बदल्न सक्ने क्षमता राख्छन्। नकआउट चरणमा पहिलोचोटि टोलीले देखाएको प्रदर्शनले बेल्जियमलाई पनि उपाधि दावेदारका रूपमा उभ्याएको छ। यस खेलको विजेताले सेमिफाइनलमा फ्रान्ससँग भेट गर्नेछ। त्यसैले यो भिडन्तबाट सेमिफाइनल प्रवेशको लडाईँमा साथै फ्रान्सलाई चुनौती दिने टोलीको छनौटसमेत हुनेछ। फुटबल समर्थकका लागि स्पेन आकर्षक पासिङ शैलीमा बेल्जियमको तीव्र काउन्टर आक्रमणबीचको टक्कर प्रतियोगिताकै सबैभन्दा रोमाञ्चक खेलमध्ये एक बन्न सक्ने बताइएको छ। हस् त, हामी अहिलेलाई भने बिदा माग्छौँ। नमस्कार। हामीलाई लाइक एन्ड सब्सक्राइब र सेयर गरिदिन नभुल्नुहोला। धन्यवाद।